नमस्कार, आज म तपाईहरुलाई सिकाउन जाँदैछु कि हामीले युट्युबमा काम गर्दाखेरि क्या कतिपयलाई यो सर्ट्स भिडियोको बारेमा पनि जान्न मन लाग्छ। सर्ट्स भिडियो भनेको के हो भन्नु होला हैन। सर्ट या त सर्ट्स एउटा कुरा बुझ्दा पनि भयो। म तपाईलाई मेरो एउटा स्क्रिन देखाउन चाहन्छु, स्क्रिन हेर्नु होला, स्क्रिन हेरेपछि अझै क्लियर बन्नुहुन्छ ल। म मोबाइलबाट स्क्रिन सेयर गर्न जाँदैछु। युट्युबमा हाम्रो दुई खालका भिडियो हुन्छन् क्या, या त एउटा लङ भिडियो हुन्छ या त अर्को सर्ट भिडियो हुन्छ, ठिक छ नि। सर्ट्स यहाँ हेर्नु, यसलाई भन्छ लङ भिडियो भन्दा पनि यसरी बुझ्नु न, लङ भिडियो भनेको तपाईँको 1 मिनटभन्दा माथिको भिडियो छ भने त्यसलाई हामीले लङ भिडियो भनेर मान्छौँ, 1 मिनटभन्दा तलको भिडियो छ भने त्यसलाई हामीले सर्ट भिडियो भनेर भन्छौँ। युट्युबमा हामी कति धेरै सर्ट भिडियोहरू देख्छौँ कि देख्दैनौँ, देख्छौँ नि होइन, त्यसलाई सर्ट भिडियो भनिन्छ क्या। टिकटकमा हेर्नु, टिकटकको भिडियोहरू पनि छोटो छोटो हुन्छ नि, त्यसलाई सर्ट भिडियो भन्छ क्या। अनि युट्युबको क्षेत्रमा पनि काम गर्दाखेरि अब तपाईँ हामीले सर्ट भिडियो आफूलाई राख्न मन लाग्यो भने राख्न सकिन्छ, हजुरको इच्छा हो होइन, त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर पहिला मेरो एउटा नेपाली ट्रिक्स उज्जवल भन्ने च्यानल छ क्या, यहाँ पनि मैले सर्टहरू राखेको छु, यहाँ देखाइदिन्छु म तपाईँलाई है। यो मेरो सर्ट भिडियो भयो क्या। यसमा के छ, यसमा तपाईँको तलदेखि माथिसम्म पुरै स्क्रिनभरि आएको छ नि त होइन, यसलाई सर्ट भिडियो भन्छ क्या, जुन चाहिँ लगभग 15 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्ड यस्तो यस्तो खालको भिडियोहरू हुन्छन्। अनि हामीले आफ्नो युट्युब च्यानलमा पनि यस्तो यस्तो भिडियो राख्यो भने तपाईँको यहाँबाट वाच टाइम चाहिँ काउन्ट हुँदैन, तर तपाईँलाई सब्सक्राइबर चाहिँ बढ्न सक्छ, तपाईँको सब्सक्राइबर बढ्छ, मान्छेले हजुरको च्यानल थाहा पाउन सक्छन् भन्ने मात्र एउटा कुरा हो क्या, फाइदा हुन्छ त्यसमा होइन। र सर्ट्स भिडियो जहिले पनि कस्तो हुनुपर्छ भने हाम्रो युट्युबमा हेर्नु दुई खालका भिडियो हुन्छन्, एउटा भनिन्छ तपाईँको ल्यान्डस्केप भन्छ, अर्को पोर्ट्रेट भन्छ क्या। ल्यान्डस्केप भनेको यस्तो भिडियोलाई ल्यान्डस्केप भनिन्छ। यो भिडियो हेर्नुहोस् त ल, के छ, यो बिचमा मात्र चलिरहेछ नि त होइन, तलदेखि माथिसम्म आएको छ छैन, एउटा बक्साको रूपमा आएको छ नि त, यसलाई ल्यान्डस्केप भन्छ क्या। यो पनि हेर्नुहोस् त ल, ठ्याक्क बिचमा आएको छ नि त होइन, तलदेखि माथिसम्म आएको छ छैन नि त, बिचमा मात्र छ नि त होइन, यसलाई ल्यान्डस्केप भन्छ क्या। किनकि युट्युबको भिडियोको साइज भनेको प्रायः यस्तै हुन्छ, यस्तै हुन्छ। हामी युट्युबको जुन भिडियो हेर्छौँ नि, युट्युबको भिडियो यसो हेर्नु त ल, तपाईँको ल्यान्डस्केपमा आउँछ कि आउँदैन? ए ल हेर्नु, मैले बोलिरहेको छु, मैले पढाइरहेको छु, मेरो ठ्याक्कै माथि आएको छ नि त ल्यान्डस्केपमा, पुरै तल त आएको छैन, यसलाई ल्यान्डस्केप भन्छ क्या। यस्तो ल्यान्डस्केप खालको भिडियो चाहिँ फेरि सर्ट्स भिडियोको रूपमा हाल्ने होइन, राम्रो देखिँदैन। कस्तो हाल्ने हो त, सर्ट्स भिडियो भनेको यस्तो भिडियो हुनु पर्यो जुन चाहिँ तपाईँको लाम्चो पारेको भिडियो होस् क्या, लाम्चो, जसको लम्बाइ धेरै हुन्छ, लम्बाइ के हुन्छ अरे, लम्बाइ धेरै हुन्छ, त्यसलाई हामीले भन्छौँ पोर्ट्रेट भन्छौँ। ल हेर्नु, यस्तो खालको भिडियोलाई चाहिँ हामीले पोर्ट्रेट भिडियो भनेर भन्छौँ क्या। पोर्ट्रेट भनेको चाहिँ तपाईँको तलदेखि माथिसम्म सबै स्क्रिनभरि आउनेलाई पोर्ट्रेट भनेर भनिन्छ। सर्ट्स भिडियो भनेको नि यही नै हो क्या, यसैलाई हामीले सर्ट्स भिडियो भनेर भन्छौँ है। तपाईँले यसो गर्दा हुन्छ, हजुरहरूलाई सर्ट्स भिडियो खिच्न मन लाग्यो भने तपाईँले आफ्नो मोबाइलबाट यसो क्यामेरा खोलेर यसरी रेकर्ड गर्ने होइन, जस्तो म देखाउन चाहन्छु ल। मैले क्यामेरा खोलेँ, अब क्यामेरा खोलेपछि म के गर्छु, भिडियोमा जान्छु, मैले यसरी आफूले आफूलाई देखाएर हेर्नु, यसरी देखाएँ क्या मैले। अब मैले के गरेँ, हेलो नमस्कार साथीहरू, स्वागत छ आज मेरो नयाँ भिडियोमा, आज म तपाईँलाई यो कुरा बुझाउँछु, त्यो कुरा बुझाउँछु, यसरी मैले बोलेर मानव रेकर्ड गरेँ क्या। रेकर्ड गरेपछि त्यो मेरो एउटा भिडियो त भिडियो हुन्छ नि त, मोबाइलमा बस्छ, मोबाइलमा बसेपछि त्यो यसरी आएर बस्छ, यो होइन भिडियो तर मानिलियो है, यसरी आएर बस्छ तपाईँहरूको। अब हाल्नको लागि कसरी हाल्ने सर्च भिडियो त्यो सिक्नु होला हजुरहरूले। यसको लागि हामीले के गर्नुपर्छ, युट्युबको एप खोल्ने क्या होइन। तल बिचमा प्लसको आइकन हुन्छ, देख्नुभयो कि नै, प्लसको आइकन हुन्छ तल बिचमा, हेर्नु त है, प्लसको आइकन हुन्छ तलपट्टि छ नि, प्लस प्लस, यो प्लसको आइकनमा छुने, अनि यहाँ तपाईँको भिडियो लाइभ पोस्ट भन्ने आउँछ, हजुरले सर्टमा जाने क्या। सर्टमा गएपछि यो भनेको चाहिँ के हो भने तपाईँले यता आएर पनि भिडियो खिच्न मिल्छ, उताबाट खिचेर उताबाट पहिला रेकर्ड गरो पछि हाल्दा पनि भयो, नभए यहीँको यहीँ पनि खिच्न मिल्छ क्या। तर म चाहिँ भन्छु पहिला रेकर्डै गर्नु, पहिला उतै रेकर्ड गर्नु, फाइनल गर्नु, एडिटिङ गर्ने मिलाउनु, अनि आएर चाहिँ यहाँ हाल्नु ल। तर ध्यान दिनु होला, 1 मिनटभन्दा माथि चाहिँ हुनु भएन है, 1 मिनटभन्दा कम हुनु पर्यो, 59 सेकेन्ड 58 सेकेन्डसम्म ठिकै छ। अब यहाँ भिडियो छ नि त, मेरो भिडियो त छ मेरो, पक्कै पनि भिडियो त छ मेरो। के गर्ने, अब यहाँ एडमा जान्छु म, हेर्नु है, एडमा गएपछि के हुन्छ, मेरो अहिलेको भिडियो आउँछ, मेरो अहिलेको भिडियो यो, अरू अरू मतलब भएन छोड्नु, अरू अरू मतलब भएन, यो मेरो भिडियो यो होइन। यसलाई टच गर्ने काम गरेँ, नेक्स्ट गरेँ, भिडियो यसरी आउँछ। अब फेरि यहाँ नेक्स्ट डन भन्ने आउँछ क्या, डन गर्नुपर्छ। डन गरेपछि के हुन्छ, एकछिन प्रोसेसिङ भन्छ, कतिपयको त फेरि अझै पनि रेकर्ड गरै भनेर आउँछ, आयो भने तपाईँले नेक्स्ट गरिदिनु, नेक्स्ट आयो भने मात्र ल, यसरी फेरि आउँछ क्या। यस्तो बेला के गर्ने भने रेकर्ड नगर्ने, अब फेरि रेकर्ड गरेर हुन्छ गर्नु पर्दैन, मलाई त्यति नै हाल्नु मन छ त किन गर्नु होइन। ए यहाँ यस्तो राइट लगाएको अप्सन छ, राइट लगाएको अप्सनमा छ, यसो के हुन्छ तपाईँको यहाँसम्म आएर बस्छ। अब नेक्स्ट गर्ने कि, नेक्स्ट गर्ने, अब नेक्स्ट गरेपछि के हुन्छ भने, अनि नेक्स्ट गरेपछि तपाईँको यसरी आउँछ, ल हेर्नु यसरी आउँछ। एडिटिङ चाहिँ पहिल्यै गर्नु क्या, सकेसम्म त्यो भियानबाट सिकाएको छु यहाँहरूलाई, पहिल्यै एडिटिङ गर्नु, एडिटिङ गरिसकेपछि अनि यता आएर हाल्ने मात्र काम गर्नु क्या। अब टाइटलमा लेखिदिन्छु ल। अब यहाँ चाहिँ मैले खुसी हुने बेस्ट मन्त्र भनेर एउटा भिडियो बनाएको रहेछु। म के लेख्छु टाइटल भने how to be happy. हजुरले पनि भोलिका दिनमा गएर यसरी यो सर्ट्स भिडियो हाल्दा चाहिँ यसरी नै मिलाएर गर्नु होला क्या। ल हेर्नु है, how to be happy लेखेँ मैले। त्यसपछि गएर के गर्ने, अरू केही गर्नु पर्दैन, यो टाइटल लेखेँ, अब डिस्क्रिप्सनमा पनि लेख्न मन भए लेख्दा पनि भयो, तर त्यो आउँदैन क्या हाम्रोमा, केही त छैन। तपाईँले इभन थम्बनेल पनि हाल्नु पर्दैन क्या सर्ट्समा। टाइटलमा how to be happy लेखेर यसो तल झार्नु पऱ्यो, यसलाई तल झारेर यसो एक दुईवटा चाहिँ ह्यासट्याग लेखिदिनु न, ह्यासट्याग ह्याप्पी, हेर्नु ल, ह्यासट्याग ह्याप्पी लेखेँ एउटा, अर्को मैले ह्यासट्याग ह्याप्पिनेस लेखेँ। यसरी यसो दुई तिनवटा ह्यासट्यागहरू चाहिँ तपाईँले दिँदा पनि भयो। त्यो भिडियो सम्बन्धीको कुरा क्या, जे सम्बन्धी रिलेटेड भिडियो छ नि त्यो सम्बन्धीको कुरा यसो अलिअलि यहाँ यसरी हालिदिने कि। यो हालेपछि के हुन्छ भने तपाईँको टाइटल पनि बस्यो अनि यो ह्याप्पिनेस सम्बन्धीको कुरा पनि दुइटै आएर बस्यो नि त होइन। ल यसरी तपाईँले चट्ट मिलाउनु पर्यो। ल हेर्नु है, मैले एउटा कुनै टच गर्दा ल यसरी मिलाउने क्या, एउटा टाइटल टक्क लेखिदिने, इङ्ग्लिस र नेपालीमा जेमा लेखे पनि भयो, तिनवटा ह्यासट्याग चाहिँ हालिदिनु होला यसो। यति गरेपछि भयो, अरू केही नगर्नु। यो भिजिबिलिटीमा अब यो पब्लिक हुनुपर्छ, अब हालिहाल्ने होला नि त हजुरले, कहिलेकाहीँ सेड्युल पनि गर्न सक्नुहुन्छ तपाईँले टाइम छुट्याएर हालिहाल्ने भयो। अब सिधै पब्लिकमै छोएर उयो गर्दा नि भयो। म चाहिँ अहिले अनलिस्टेड गर्छु ल। अनि त्यसपछि गएर लोकेसन, यो अडियन्स केही गर्नु पर्दैन, यसलाई केही नचलाउनु, सिधै हजुरले अब अपलोड सर्ट गरेपछि के हुन्छ, तपाईँको यो सर्ट्स भिडियो युट्युबमा जान्छ। कुराकानी यति नै हो। यसरी हामीले युट्युबमा सर्ट्स भिडियो अपलोड गर्न सक्छौँ। यसबाट हजुरलाई फाइदा के हुन्छ भने नि, सर्ट्स भिडियोबाट आएको वाच टाइम काउन्ट हुँदैन, तर यसले तपाईँलाई सब्सक्राइबर चाहिँ राम्रो दिन्छ क्या, राम्रो सब्सक्राइबर दिन्छ। लङ भिडियो चलोस् नचलोस्, तर सर्ट भिडियो तपाईँको चल्छ चल्छ क्या। यत्तिकै पनि तपाईँको यसमा भ्यू भनेको मिनिमम 100 भ्यू 150 भ्यू त आइदिरहेको हुन्छ क्या, यस्तो सर्ट्स खालको भिडियोहरू हाल्यो भने। निरन्तरता चाहिँ हुनु पर्यो होइन, प्रयास गर्दा हुन्छ है। ल यही सब कुराकानीहरू मैले हजुरलाई सर्ट्स भिडियो कसरी हाल्न सकिन्छ भन्ने कुरा सिकाएको थिएँ। आशा छ भिडियो हेरेर बुझ्नुभयो होला। यति नै गरौँ है।